च्याप्टर 5, आइपिओ भाग 2। एउटा कम्पनी कसरी आइडियाको स्तरबाट आइपिओका लागि निवेदन दिन सक्ने निर्णयसम्म पुग्छ भन्ने कुरा हामीले अघिल्लो अध्यायमा बुझि नै सक्यौँ। कम्पनीलाई किन विभिन्न स्तरमा पैसा चाहिन्छ, पैसा उठाउनका लागि के कस्ता वैकल्पिक उपायहरू प्रयोग गर्ने गर्छन् र आइपिओ ल्याउनु अघि कम्पनीले सामना गर्नुपर्ने परिस्थितिहरू के के हुन् भन्ने बारे पनि हामीले जानी नै हाल्यौँ। यी सबै कुरा जान्न र बुझ्न साह्रै नै महत्त्वपूर्ण छ, किनकि आइपिओ बजार वा प्राइमेरी मार्केटमा यस्ता कम्पनीहरू पनि हुन्छन् जसलाई कहिल्यै यसरी व्यापार विस्तारका लागि पैसा उठाउने अनुभव भएको हुँदैन। आइपिओ निष्कासनका लागि निवेदन दिनुभन्दा अगाडि यदि कम्पनीले विश्वसनीय भेन्चर क्यापिटलिस्ट, पिई कोष अथवा कुनै ठूला लगानीकर्ताहरूबाट कर्जा सङ्कलन गरेको छ भने त्यस व्यवसाय र प्रमोटर अनुभवी रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। यस कारणले गर्दा कम्पनीमा अलिक धेरै भरोसा पनि गर्न सकिन्छ। अघिल्लो अध्यायमा हामीले केही महत्त्वपूर्ण प्रश्नहरू उठाएका थियौँ। तीमध्ये एउटा थियो, किन कम्पनीहरू आइपिओका लागि निवेदन दिने निर्णय गर्छन् र सामान्यतया किन कम्पनीहरू सार्वजनिक हुन्छन्। अब बुझौँ कम्पनीले किन यस्तो गर्छन् त। कम्पनी सार्वजनिकमा रूपान्तरण भयो भने उसले क्यापेक्स अर्थात् आफ्नो पुँजीगत खर्चको आवश्यकता पूरा गर्न पैसा जुटाउँदछ। कम्पनी ऋणबाट जोगिन्छ र उसले ऋणको ब्याज तिर्न नपरेकाले कम्पनीको नाफा पनि बढ्दछ। साथै जब हजुरले कम्पनीका सेयरहरू खरिद गर्नुहुन्छ तब हजुरले पनि प्रमोटरले लिए जति नै जोखिम लिनुहुन्छ, तर जोखिमको अनुपात र त्यसको प्रभाव चाहिँ हजुरसँग भएको सेयरको सङ्ख्यामा निर्भर हुन्छ। त्यसैले कम्पनी सार्वजनिक हुँदा प्रमोटरले आफ्नो जोखिम ठूलो सङ्ख्यामा मानिसहरूमा वितरण गरेका हुन्छन्। यी बाहेक आइपिओबाट पुँजी सङ्कलन गर्नुका अरू के कस्ता फाइदाहरू छन् त? यसको पहिलो फाइदा हो प्रारम्भिक लगानीकर्ताहरूको लागि निकासको अवसर पाउनु। जब आइपिओ पछि कम्पनी सेयर बजारमा सूचीकृत हुन्छ, सर्वसाधारण मानिसहरूले पनि आफ्नो सेयर किन्न र बेच्न सक्दछन्। यसले गर्दा कम्पनीको प्रमोटर, एन्जल लगानीकर्ता, भेन्चर क्यापिटलिस्ट, पिई कोष जस्ता सबै व्यक्तिलाई आफ्नो सेयरहरू बेच्नका लागि मौका दिन्छ। आफ्नो सेयरहरू बेचेर तिनीहरूले कम्पनीको प्रारम्भिक लगानीबाट बाहिरिने अवसर पाउँछन्। उनीहरूले आफ्ना सेयरहरू साना भागमा थोरै थोरै गरेर पनि बेच्न सक्छन्। अर्को फाइदा कम्पनीका कर्मचारीहरूलाई हुन्छ। कम्पनीका केही सेयरहरू त्यहाँ काम गरिरहेका कर्मचारीहरूलाई प्रोत्साहनको रूपमा छुट्याइएको हुन्छ। नेपालमा कर्मचारीहरूलाई यो सेयर आइपिओको मूल्यमा दिने गरिएको हुन्छ। जब आइपिओ पछि कम्पनीको सेयर सूचीकृत हुन्छ, सेयरको मूल्यको वृद्धिबाट कर्मचारीहरूले फाइदा लिन सक्छन्। सञ्चय कोष, विद्युत प्राधिकरण जस्ता कम्पनीका कर्मचारीहरूले यसरी आइपिओबाट फाइदा पाएका छन्। कम्पनी सार्वजनिक हुनुको अर्को फाइदा कम्पनीको नाम बढ्नु पनि हो। कम्पनी जब सूचीकृत हुन्छ तब यसको सेयरमा सार्वजनिक हिस्सेदारी हुन्छ र सर्वसाधारणले यसलाई किन्न र बेच्न सक्दछन्। यस क्रममा सर्वसाधारण मानिसहरूले कम्पनीको बारेमा बढी जान्न थाल्दछन्। यसरी कम्पनीको नाम धेरै माझ पुग्दा कम्पनीको विकासमा पनि सकारात्मक प्रभाव पर्न जान्छ। हामीले आइपिओबाट कम्पनीलाई के कस्ता फाइदा हुन्छन् भनेर त बुझ्यौँ। अब हामी अघिल्लो अध्यायको कथामा फर्क्यौँ। हजुरहरूलाई याद होला, कम्पनीलाई क्यापेक्सको लागि 200 करोडको आवश्यकता परेको थियो। त्यो आवश्यकतालाई कम्पनीले आंशिक रूपमा आन्तरिक स्रोत र आंशिक रूपमा आइपिओबाट पूरा गर्ने निर्णय गरेको थियो। याद गर्नुहोस् कि त्यस प्यारेन्ट कम्पनीसँग अझै पनि अथोराइज क्यापिटलको 16% यानि 8 लाख सेयर छ, जुन बाँडिएको छैन। पिई फर्मले लगानी गरिसकेपछि कम्पनीले राम्रो कारोबार गरेको छ र स्वाभाविक रूपमा त्यस प्यारेन्ट कम्पनीको सेयरको मूल्याङ्कन पक्कै पनि बढेको आशा गर्न सकिन्छ। मानौ कम्पनीले त्यो 16% सेयरको मूल्याङ्कन 125 करोडदेखि 150 करोडको बिचमा गरेको छ। कम्पनीसँग 8 लाख सेयर छ र प्रति सेयरको मूल्याङ्कन 1572देखि 1875को बिचमा हुन जान्छ। कम्पनीले विगतका वर्षहरूदेखि राम्रो नाफा कमाइरहेको छ र उसको आर्थिक विवरण पनि धेरै नै प्रभावशाली देखिन्छ। साथै यस कम्पनीले आफ्नो व्यवसायको तेज विस्तार पनि गरिरहेको छ। यी विभिन्न कारणले गर्दा कम्पनीले आफ्नो सेयर प्रिमियममा निष्कासन गर्न पाउँछ। नेप्सेमा यसरी नै राम्रो वित्तीय अवस्थाका कारण एनटिसी, शिवम सिमेन्ट जस्ता कम्पनीले पनि प्रिमियममा आफ्नो सेयर निष्कासन गरेका थिए। अब यदि कम्पनीले 16% सेयरलाई सर्वसाधारणमा वितरण गर्छ भने उसले 125 करोडदेखि 150 करोडसम्मको पुँजी सङ्कलन गर्न सक्छ। बाँकीको पुँजीगत खर्च उसले आन्तरिक स्रोतबाट जुटाउनु पर्ने हुन्छ। यसै कारण कम्पनीले जति धेरै रकम आइपिओबाट सङ्कलन गर्न सक्छ त्यति नै कम्पनीको लागि फाइदाजनक हुन जान्छ। सार्वजनिक जाने निर्णय गरिसकेपछि कम्पनीले आफ्नो आइपिओलाई सफल गराउन केही महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ। तीमध्ये सबैभन्दा पहिला एक मर्चेन्ट ब्याङ्कलाई नियुक्ति गर्नुपर्ने हुन्छ। यसलाई नेतृत्व प्रबन्धक वा लिड म्यानेजर पनि भनिन्छ। एक व्यापारी ब्याङ्करको काम आइपिओ प्रक्रियाका विभिन्न कार्यमा कम्पनीलाई सहयोग गर्नु पनि हो। जस्तै आइपिओका लागि निवेदन दिने कम्पनीको लगनशीलता आचरण अर्थात् ड्यु डिलिजेन्स गर्ने, आचरणको प्रमाणपत्र जारी गर्ने, कम्पनीसँग मिलेर प्रोस्पेक्टस समेत महत्त्वपूर्ण कागजातहरू तयार गर्ने र अन्डरराइटिङ गर्ने। जब कम्पनी र व्यापारी ब्याङ्कर मिलेर काम गर्न थाल्छन्, तिनीहरू कम्पनीलाई आइपिओ मार्फत सार्वजनिक गर्ने तयारीमा लाग्दछन्। अब यस प्रक्रियामा हुने चरणहरूका बारेमा पनि बुझौँ। आइपिओसँग सम्बन्धित हरेक चरणहरू सेबोन नियमको अन्तर्गत हुनपर्छ। यी चरणहरू यस क्रममा लिइएका हुन्छन्। पहिला व्यापारी ब्याङ्करको नियुक्ति हुन्छ। ठूलो आवेदनमा एकभन्दा बढी व्यापारी ब्याङ्क पनि नियुक्ति हुन सक्छ। त्यसपछि व्यापारी ब्याङ्कसँग मिलेर कम्पनीले प्रोस्पेक्टस समेत गरेर सबै महत्त्वपूर्ण कागजातहरू तयार गर्छ। कम्पनीले ड्यु डिलिजेन्स सर्टिफिकेट, प्रोस्पेक्टस समेत सबै सूचीबद्ध कागजातहरूका साथ सेबोनमा निवेदन दिन्छ। प्रोस्पेक्टसमा कम्पनीले के गर्छ, आइपिओ किन चाहिन्छ र कम्पनीको वित्तीय स्थिति कस्तो छ भनेर बताइएको हुन्छ। दर्ता विवरण र कागजातहरू प्राप्त गरिसकेपछि सेबोनले स्वीकृति दिने कि नदिने भनेर निर्णय गर्दछ। सेबोनबाट स्वीकृति प्राप्त भएको 2 महिनाभित्र कम्पनीले आइपिओका लागि निवेदन खोल्न पर्ने हुन्छ। कम्पनीले आवेदन खुल्ने र बन्द हुने मितिको पनि निर्णय गर्नुपर्ने हुन्छ। आवेदन बन्द भएर सेयर बाँडफाँड भएपछि कम्पनी स्टक एक्सचेन्जमा सूचीकृत हुन्छ र सूचीकृत सेयरको मूल्य त्यस दिनको माग र आपूर्तिका आधारमा निर्धारण गरिन्छ। आइपिओ प्रक्रियाको क्रममा लगानीकर्ताले 100 रुपैयाँको निश्चित मूल्यमा आइपिओका लागि आवेदन दिन सक्छन्। तब यसलाई प्राइमरी मार्केट यानि प्राथमिक बजार भनिन्छ। तर एक्सचेन्जमा स्टक सूचीकृत हुने बित्तिकै लगानीकर्ताहरूले त्यो सेयर बजार मूल्यमा किन्न र बेच्न सक्दछन्। तब यसलाई सेकेन्डरी मार्केट यानि दोस्रो बजार भनिन्छ। जब कम्पनीको सेयर प्राथमिक बजारबाट दोस्रो बजारमा रूपान्तरण हुन्छ, तब त्यो सेयर स्टक एक्सचेन्जमा दैनिक कारोबार हुन्छ। लगानीकर्ताहरू नियमित स्टक किन्न र बेच्न सुरु गर्दछन्। किन लगानीकर्ताहरू सेयर किनबेच गर्छन् त? किन सेयरको मूल्य माथि या तल जान्छ? यस्ता सबै प्रश्नहरूको बारेमा हामीले आउँदो अध्यायमा छलफल गर्नेछौँ। तर यस आइपिओको अध्याय अन्त्य गर्नुभन्दा अगाडि आइपिओसँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दहरूको बारेमा छलफल गरौँ। पहिलो छ अन्डर सब्सक्रिप्सन। मानौ कम्पनीले सर्वसाधारणहरूलाई 1 लाख सेयर जारी गर्न चाहन्छ, तर आवेदन भने मात्र 90,000 सेयरको लागि आएको छ। यसलाई अन्डर सब्सक्रिप्सन भनिन्छ। यस्तो स्थितिमा हुनु राम्रो मानिँदैन, किनभने यसले नकारात्मक सार्वजनिक भावनालाई जनाउँछ। यदि 1 लाख सेयर जारी गर्दा 2 लाख सेयरका लागि आवेदन आयो भने सेयर 2 गुणा ओभरसब्सक्राइब भयो भनेर भनिन्छ। यसले सकारात्मक सार्वजनिक भावनालाई जनाउँछ। अर्को छ निश्चित मूल्य आइपिओ अर्थात् फिक्स्ड प्राइस आइपिओ। कहिलेकाहीँ कम्पनीले मूल्य ब्यान्डको अन्तर्गत नरहिकन आफै मूल्य निर्धारण गर्छ। यसलाई निश्चित मूल्य आइपिओ भनेर भनिन्छ। नेपालमा अहिलेसम्म निश्चित मूल्य आइपिओको प्रणाली नै छ। 100 रुपैयाँको निश्चित मूल्यमा आइपिओका लागि आवेदन दिने गरिन्छ। आइपिओ के हो र आइपिओको प्रक्रिया कस्तो हुन्छ भनेर त पक्कै पनि हामीले बुझिसक्यौँ होला। अब हेरौँ नेपालका पछिल्ला केही आइपिओहरू। हामीले यसमा हेर्न सकिन्छ, जेनरल इन्सुरेन्स कम्पनीले 30 लाख सेयर सङ्ख्याको आइपिओ निष्कासन गरेको थियो। यसको नेतृत्व प्रबन्धक एनआइबिएल एस क्यापिटल थियो। यसरी नै रिलायन्स लाइफ इन्सुरेन्स, समाज लघुवित्त जस्ता विभिन्न कम्पनीहरूले पनि आइपिओ निष्कासन गरेका थिए। यसैलाई नै फिक्स्ड प्राइस आइपिओ भनेर भनिन्छ। यसमा देख्न सकिन्छ कि सबैको मूल्य 100 रुपैयाँ तोकिएको थियो। यसलाई फिक्स्ड प्राइस आइपिओ भनेर भनिन्छ।
अब अन्त्यमा यस अध्यायको महत्त्वपूर्ण बुँदाहरूलाई एकपटक स्मरण गरौँ। कम्पनीहरू लगानीयोग्य रकम जुटाउन, प्रारम्भिक लगानीकर्ताहरूलाई निकास दिन, कर्मचारीहरूलाई फाइदाको अवसर दिन र कम्पनीको मान्यता बढाउन सार्वजनिक जान्छन्। मर्चेन्ट ब्याङ्कर आइपिओ प्रक्रियाको बेला कम्पनीको एक प्रमुख साझेदारको रूपमा काम गर्छ। सेबोनले आइपिओ बजार नियन्त्रण गर्दछ र कम्पनी सार्वजनिक हुन सक्छ वा सक्दैन भन्नेमा सेबोनको निर्णय हुन्छ। आइपिओमा लगानी गर्नुभन्दा अगाडि प्रत्येक लगानीकर्ताले प्रोस्पेक्टस पढ्नुपर्छ ताकि कम्पनीको बारेमा पूर्ण जानकारी पाउन सकियोस्। र यो सँगै हाम्रो अध्याय आइपिओ भाग 2 यहीँ सकिन्छ। धन्यवाद।
यो त भयो सेयर मार्केट सम्बन्धी बेसिक जानकारीहरू। तर यदि तपाईले सेयर बजारलाई गहिराईमा बुझेर आफ्नो पोर्टफोलियो बलियो बनाउन चाहनुहुन्छ भने मेरो स्कुलको एक्सक्लुसिभ सेयर मार्केट फन्डामेन्टल र एडभान्स टेक्निकल एनालाइसिस कोर्स अहिले नै जोइन गर्नुहोस्। यसको लागि प्ले स्टोर वा एप स्टोरमा गई मेरो स्कुल नेपाल एप डाउनलोड गर्नुहोस् वा मेरो स्कुलको वेबसाइट भिजिट गर्नुहोस्।